वैशाखमा गएको भूकम्पका कारण प्रभावित भएको नेपाली अर्थतन्त्र लगातारको तराई बन्दका कारण झन प्रभावित भएको छ। 4.5 महिनादेखिको तराई बन्दका कारण 80 अर्बभन्दा बढीको राजस्व गुमेको अर्थ मन्त्रालयको तथ्याङ्क छ। त्यसबाहेक भूकम्पका कारण बढेको गरिबीको प्रतिशत पनि बन्द र नाकाबन्दीका कारण झन बढेको विज्ञहरूले बताएका छन्।
भूकम्प आइसकेपछि भूकम्पले पुर्याएको क्षतिको आकलन गर्दाखेरि 7 लाख मान्छेहरू चाहिँ त्यसबाट प्रभावित भएको र 2.5देखि 3.5 प्रतिशतसम्म गरिबी बढ्यो भनेर हामीले अनुमान गरेका थियौँ त्यति बेला। त्यसलाई औसतमा हेऱ्यौँ भने नि 3% गरिबी बढ्दाखेरि अहिलेको 23.8 भनेको 24% गरिबी जुन हाम्रो तथ्याङ्कले देखाएको छ त्यो 27% भयो। र अहिले करिब करिब 12देखि 15 लाख मान्छेहरूले रोजगारी गुमाएका छन्। त्यसरी हेऱ्यौँ भने त्यसको डबल 6% जति थप गरिबहरू भए। यसको अर्थ के भयो भने झन्डै 9% अहिलेबाट भनेको 31% भनेर गरिबी जुन देखाएको थियो 60-61 सालमा, त्यो स्थितिमा त हामी पुग्यौँ, त्योभन्दा अझ पछाडि धकेलिएका छौँ गरिबीको दृष्टिकोणबाट हेऱ्यौँ भने।
लगातारको बन्दका कारण अधिकांश उद्योग तथा कल कारखाना बन्द छन्, जसका कारण ती उद्योगले सिर्जना गरेको रोजगारी पनि प्रभावित भएको छ। विज्ञहरूका अनुसार तराईमा जारी आन्दोलन र नाकाबन्दीका कारण करिब 10 लाख बेरोजगारी थपिएको छ। त्यसले 10 वर्षपछिसम्म असर गर्ने उनीहरूको मत छ।
हाम्रो निर्यातलाई हामीले अर्थतन्त्रमा उत्पादन बढाउँछौँ, लगानी बढाउँछौँ, निर्यात बढाउँछौँ भनेका थियौँ। अघिल्लो वर्ष 1 खरबको निर्यात पुर्याउँछौँ भनेका थियौँ, तर हाम्रो सामान्य अवस्था हुँदाखेरि भूकम्प आइसकेपछि त्यो चाहिँ नि आँकडा हाम्रो पुग्न सकेन। यसपालि तपाईँको निर्यात चौपट भएको छ, यहाँले देख्नु भएको छँदैछ। त्यसरी समग्र स्थिति हेर्दाखेरि व्यापार चाहिँ समग्र व्यापार चाहिँ 67% भइरहेको छ साबिकको भन्दा। त्यसको अर्थ 33% अर्थतन्त्र त्यसै ओह्रालो लाग्यो।
त्यसो त निजी क्षेत्रका उद्योग व्यवसायीले बन्द खुलाउन पहल नगरेका भने होइनन्। आन्दोलनरत मधेशी मोर्चादेखि लिएर सरकारसँग पनि बन्द खुलाउन आग्रह गरिसकेका छन्, तर पनि समस्या समाधान हुन सकेको छैन।
असहज परिस्थिति छ अहिलेको अवस्थामा, खास गरिकन निकासी व्यापारमा या समयमा डेलिभरीको एउटा ठुलो महत्त्व हुन्छ र हामीले आफ्ना आयातकर्ताहरूलाई र इम्पोर्टरहरूलाई यस्तो परिस्थितिमा समयमा डेलिभरी गर्न सक्छौँ भन्ने कुरा विश्वास दिलाउन सक्ने अवस्था छैन। र हामीले व्यापार घाटा घटाउनु छ भने र यो सन्तुलनलाई मिलाउनु छ भने हामीले त्यो अनुमान गर्न सक्ने स्थिति चाहिँ हुनुपर्छ र हामीले निकासी गर्ने वातावरणमा समयमा टाइमली डेलिभरी दिन सक्नको लागि त वातावरण राम्रो हुनु पर्यो, उद्योग धन्दा समयमा चल्नु पर्यो, कुनै पनि प्रकारको अवरोध आउनु भएन।
विज्ञहरूले तत्काल समस्याको समाधान नभए अर्थतन्त्र नै ऋणात्मक दिशामा जान सक्ने भन्दै सबैलाई सचेत बन्न समेत आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।